गोदावरीको इच्छा सबै बालबालिकालाई गुणस्तरीय शिक्षा नारा बोकेर गोदावरी नगरपालिका ललितपुर दिनबदिन अघि बढ्ने क्रममा छ। यस नगरपालिकाभित्र स्वास्थ्य, कृषि, कला, संस्कृति, सम्पदा र शिक्षा, युवा तथा खेलकुद शाखा लगायतका स्थापना गरी विविध योजनालाई यसले निरन्तरता दिइरहेको छ। जस अन्तर्गत हरेक सालभित्र अनेकौं शैक्षिक गतिविधि स्वरूप विद्यालय अनुगमन, शाखा बैठक, अवलोकन भ्रमण, गैर सरकारी संस्थासँगको बैठक, प्रधान अध्यापक नेतृत्व विकास कार्यक्रम, विद्यालय सुपरिवेक्षण, एसआईपी निर्माण अनुगमन, आर्थिक बजेट अनुसार समीक्षा र योजना निर्माण, नगरपालिका स्तरीय विषयगत समिति गठन तथा वार्षिक शैक्षिक योजना निर्माण कार्यशाला, आईईएमआईएस तालिम, स्थानीय पाठ्यक्रम अभिमुखीकरण कार्यक्रम, आधारभूत तह लेखा व्यवस्थापन तालिम, प्रश्नपत्र निर्माण कार्यशाला लगायतका थरीथरी शैक्षिक गतिविधि यहाँ हुने गरेको पाइन्छन्। यी माथि उल्लेखित विभिन्न विषय लगायतका अन्य प्रश्नहरू समेटेर हामीले गोदावरी नगरपालिका ललितपुरका शिक्षा, युवा तथा खेलकुद शाखाका शिक्षा अधिकृत पदम बहादुर कुँवरज्यूसँग केही भलाकुसारी गरेका थियौँ। हामीले यस नगरभित्रका सरकारी वा गैर सरकारी विद्यालयको अवस्था, विद्यालयको अनुगमन, विद्यालयको प्रगति विवरण, विद्यालयको अध्यापन लगायत शिक्षा शाखाको भावी योजनाबारे प्रस्ट्याइदिनु हुन विनम्र अनुरोध गरेका थियौँ।
प्रत्येक वर्षको शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि कसरी काम गर्ने भनेर एउटा प्लान बनाएका हुन्छौँ। त्यो प्लानमा हाम्रो एउटा त्यो क्यालेन्डरै निर्माण गरेका हुन्छौँ। त्यो क्यालेन्डरलाई फलो गर्ने काम हामी गर्छौँ। क्यालेन्डर अनुरूप नै हाम्रा गतिविधिहरू सञ्चालन भइरहेका हुन्छन्। हाम्रो क्यालेन्डर वैशाख चैतको अन्तिम साता हामी क्यालेन्डर चाहिँ पब्लिस गर्छौँ। त्यो क्यालेन्डर सबै विद्यालयहरूमा दिन्छौँ र उसमा उल्लेख भए अनुसारका क्रियाकलापहरू अनुरूप अनुगमन गर्ने काम गर्छौँ, जसमा चाहिँ हाम्रो अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुन्छन्। त्यसमा हामी विद्यालयलाई नै जिम्मा दिएर विद्यालयलाई नै त्यसमा चाहिँ ओनरसिप लिने गरी विद्यालयको सहभागितामा कामहरू गर्ने गर्छौँ र विद्यालयका आवश्यकता अनुसार विद्यालयलाई डिमान्ड बेसमा अनुगमन गर्ने गर्छौँ। उहाँहरूलाई चाहिँ आवश्यक सहयोगको लागि डिमान्ड बेसमा हुने क्रियाकलापहरूलाई हामी सहयोग गर्ने गर्छौँ र हाम्रो नियमित अनुगमन चाहिँ हामी विद्यालय जाने, विद्यालयको शैक्षिक गतिविधिहरू के कसरी चलिरहेको छ, विद्यालयका समस्याहरू के के छन्, विद्यालयमा हुने गतिविधिहरूलाई कसरी व्यवस्थित गरिरहनु भएको छ, विद्यालय व्यवस्थापन समिति कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरूसँग सम्बन्धित भएर हामी यी विषयवस्तुमा रहेर अनुगमन गरिरहेका हुन्छौँ। र एउटा हाम्रो फर्म्याट पनि हुन्छ जुन चाहिँ विद्यालय विद्यार्थी सङ्ख्या, विद्यालयको शैक्षिक टिचरहरूको सङ्ख्या, शैक्षिक गुणस्तर, बजेटको कसरी उपयोग गरिरहनु भएको छ भन्नेसँग सम्बन्धित रहेर हामी चाहिँ अनुगमन गरिरहेका हुन्छौँ। सुरुमा जाने अनुगमनमा जुन एउटा योजना बनाउँछौँ हामी, त्यहाँ देखिएका कमी कमजोरीहरूलाई जुन खालले फिडब्याक दिने गरी हामी स्कुललाई दिइरहेका हुन्छौँ, त्यसअनुसार विद्यालयहरूले आफ्ना नयाँ गतिविधिहरूलाई सेट गर्नुहुन्छ। र विशेष गरेर हामीले गोदावरी नगरपालिकाले शैक्षिक डायरी शिक्षकको लागि एउटा डायरी उत्पादन तयार गरेको छ। त्यो डायरी कतिको फलो गरिरहनु भएको छ भन्ने कुराले गर्दा अहिले चाहिँ विद्यार्थी मूल्याङ्कनमा, विद्यार्थीको पर्फर्मेन्समा चाहिँ जुन खालले पहिलाको भन्दा बढोत्तरी, जुन पहिलाको जुन थियो त्योभन्दा चाहिँ बढोत्तरी हुने र आजभन्दा भोलि चाहिँ इम्प्रुभ गर्दै स्कुलहरू पनि लिएर जानुभएको छ, जुन चाहिँ हामीले अनुगमनका क्रममा दिने सुझाव सल्लाहहरूलाई विद्यालय अनुसरण गर्दै बेटर पर्फर्मेन्सको लागि चाहिँ उहाँहरू रेडी भइरहनु भएको छ। अब गोदावरी नगरपालिकाभित्र सामुदायिक विद्यालयमा झन्डै 10,000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्नुहुन्छ। उहाँहरूले गोदावरी नगरपालिकाभित्रका साना स्कुलहरूमा जुन भौगोलिक हिसाबले जटिल छ, त्यहाँ चाहिँ विद्यालय विद्यार्थीको सङ्ख्या घट्दो छ, त्यहाँ चाहिँ धेरै विद्यार्थीहरू हुनुहुन्न, त्यहाँबाट माइग्रेट भएर अन्त जानुभयो। तर जुन खालको ठुला विद्यालयको कुरा गर्ने हो भने यो 3 वर्षको रेसियो हेर्दाखेरि पनि हाम्रो झन्डै 3000 प्लस स्टुडेन्टहरू अहिले बढिरहनु भएको छ। यसरी हेर्दाखेरि हाम्रा विद्यालयप्रतिको आकर्षण जुन खालले बढिरहेको छ, यो आकर्षणलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले छिटो नै अलि बृहत्तर प्लान चाहिँ बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि विद्यालयहरूले गर्ने क्रियाकलाप, विद्यालयसँग गोदावरी नगरपालिकाले गर्ने सहकार्यलाई हेर्दाखेरि एकदमै राम्रो हुँदै गएको पाइन्छ। 100% त होइन, तर हामी चाहिँ राम्रो पोजिटिभ वेमा अगाडि बढिरहेका छौँ। शिक्षा शाखाले गर्ने भनेको शिक्षा योजनालाई व्यवस्थित बनाउँदै हाम्रो अब शिक्षा आवधिक शिक्षा योजना पनि बनाउने र त्यो अनुसार त्यसलाई फलो गर्दै शैक्षिक गुणस्तर जुन खालको दिगो लक्ष्य हाम्रो चाहिँ 16औं योजनाले लिएका लक्ष्यहरू समग्रमा चाहिँ हाम्रो यो विश्वव्यापी रूपमा जुन खालको ग्लोबल्ली जुन खालको कम्पिटेन्ट स्टुडेन्टहरू उत्पादन गर्ने जुन लक्ष्य सरकारको रहेको छ, नेपाल सरकारकै रहेको छ, त्यसलाई नै कसरी पुरा गर्ने भन्ने हिसाबले नै योजनाहरू तयार गरेर अगाडि बढ्ने योजना हामीले बनाएका छौँ।
हरेक विद्यार्थीहरूलाई सही मार्गदर्शन वा सही निर्देशन दिन सक्नु नै हर एक विद्यालयको ठूलो जिम्मेवारी हो। फलस्वरूप यसको ज्वलन्त उदाहरणको नमुना यहाँ प्रस्तुत गर्न चाहन्छौँ। गोदावरी नगरपालिका एसईई नगर सर्वोत्कृष्ट विद्यार्थी पुरस्कार 2079 विजेता द्वय श्री लाली गुराँस माध्यमिक विद्यालय संस्थागतबाट उच्च अङ्क ल्याउन सफल विद्यार्थी ज्योत्सना श्रेष्ठ र सामुदायिक मार्फत उच्च अङ्क ल्याउन सफल विद्यार्थी वाणी विकास माध्यमिक विद्यालयका सुमन यादवले संयुक्त रूपमा 50-50 हजार नगद पुरस्कार पाउन सफल भएको थियो। यसैबीच विद्यालयको जिम्मेवारी अन्तर्गत शिक्षक कर्मचारी बैठक, विद्यालयले गर्ने अतिरिक्त क्रियाकलाप सञ्चालन, अभिभावक अन्तर्क्रिया कार्यक्रम, श्री पञ्चमीको अवसरमा विशेष कार्यक्रम सञ्चालन, शैक्षिक सत्रको क्यालेन्डर निर्माण, शैक्षिक सामग्री निर्माण र घर दैलो कार्यक्रम, आधारभूत तह शैक्षिक सामग्री प्रदर्शन लगायतका विविध पक्षको मुख्य जिम्मेवारी कार्य नगरपालिका अन्तर्गत शिक्षा शाखाले बोकेको छ। माथि उल्लेखित विविध बुँदाहरूलाई समेटेर हामीले गोदावरी नगरपालिका भित्र पर्ने श्री सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक महेन्द्र विष्टज्यूसँग विद्यालय, विद्यार्थी, शिक्षा, भावी योजना, समस्या समाधान, सहयोग लगायतका बारेमा केही जिज्ञासा राखेका थियौँ।
यो विद्यालय विक्रमसम्म 2026 साल वैशाख 22 गते स्थापना भएको हो। अब पहिले चाहिँ यो क्षेत्रमा यो ललितपुरको पुरै कहीँ पनि स्कुल माध्यमिक तहको स्कुल थिएन। त्यो बेलामा चाहिँ यो स्थापित भएको, यहाँका युवाहरूले स्थापना गरेको। सुरुमा यो रात्रि स्कुलको रूपमा स्थापना भयो, अनि पछि बिस्तारै माध्यमिक तहको रूपमा स्वीकृति पाएर सञ्चालन हुँदै आएको छ। र अहिले चाहिँ यसमा कक्षा नर्सरीदेखि भनौँ बाल विकास केन्द्रदेखि 12 कक्षासम्म पढाइ हुन्छ। किताब पढ्ने, ज्ञान हासिल गर्ने, परीक्षा दिने, पास गर्ने, अङ्क ल्याउने त छँदैछ। त्यो बाहेक उसको जीवनोपयोगी सिपहरू, उसले सिक्नुपर्ने सिपहरूलाई चाहिँ हामीले बढी जोड दिएका छौँ। त्यो अनुसार चाहिँ हाम्रो विद्यार्थीहरूले परियोजनामा आधारित सिकाइलाई अगाडि बढाएका छन्। र हामीले के पनि गरेका छौँ भने समुदायलाई विद्यालयसँग जोड्दै अबको आधुनिक विश्व भने त डिजिटल संसार हो, त्यो डिजिटल संसारमा कसरी जोड्ने त्यसको लागि हामीले प्रयास गरेका छौँ। त्यस्तै हामीले पोर्टफोलियो बनाएका छौँ। विद्यार्थीलाई यो पोर्टफोलियो सञ्चित अभिलेख भने चाहिँ खालि पढ्ने, एजुकेसन दिने, एजुकेसन पढ्ने विद्यार्थीहरूले पढ्ने, जाँच दिने, पास गर्ने त्यस्तो खालको मात्रै भइराखेको भयो। अहिले हामीले त्यसलाई व्यवहारमा ल्याएका छौँ र हरेक विद्यार्थीको सञ्चित अभिलेख खडा गरेर त्यसका आधारमा मूल्याङ्कन गर्ने व्यवस्था गरेका छौँ। र हामीले त्यो सुरुवात गरेपछि अहिले 10-12वटा स्कुलहरू यहाँ वरिपरिका स्कुलहरूले पनि सुरु गर्नुभएको छ। अहिले हामीले भोगिरहेको समस्या भनेको हाम्रो स्थानीय विद्यार्थीहरू यहाँ कम हुनुहुन्छ। अनि सामुदायिक विद्यालय भनेपछि हाम्रो वरिपरि निजी विद्यालयहरू प्रशस्तै हुनुहुन्छ। त्यो निजी विद्यालयमा भएसम्म त्यहाँ भर्ना हुने अनि त्यहाँ नभएपछि सरकारी सामुदायिक विद्यालयमा आउने भन्ने एक किसिमको समुदायको मानसिकता जुन छ, त्यसको कारणले हामी कहाँ स्थानीय विद्यालयहरू अलिक कम, विद्यार्थीहरू अलिक कम हुनुहुन्छ। अनि अर्को समस्या भनेको चाहिँ हामीले भोगिरहेको हामी कहाँ यो बसाइँ सरेर आउने विद्यार्थीहरू धेरै हुनुहुन्छ, जसले गर्दाखेरि उहाँहरू आउने क्रम नै चलिरहन्छ, जाने क्रम नै चलिरहन्छ, जसले गर्दा हामीले चाहिँ विद्यार्थीको शिक्षण सिकाइलाई निरन्तरता दिनलाई अलिक कठिनाइ भइरहेको अवस्था छ। अब उहाँहरू विभिन्न गाउँको विद्यालयहरूमा कतिपय ठाउँ टिचर हुनुहुन्न, सुविधा छैन, के छैन, त्यस्तो ठाउँमा पढेर आउनुहुन्छ। अनि यहाँ आइसकेपछि हामीले उहाँहरूलाई त्यो विद्यार्थीहरूलाई चाहिँ उसको वास्तविक सिकाइको स्तरसम्म पुर्याउनलाई बढी मेहनत गर्नु परिरहेको छ। अनि फेरि अलि बनायो, फेरि बसाइँ सरेर हिँडिदिइहाल्नुहुन्छ, त्यस्तो अवस्था छ। त्यो एउटा हाम्रो लागि अलिक चुनौती बनेको छ। अहिले स्थानीय पाठ्यक्रम अन्तर्गत त्यो पाठ्यक्रम लेखन टिमको संयोजन मैले नै गरिरहेको छु। अहिले कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम बनिरहेछ र 3 सम्मको चाहिँ पाठ्यपुस्तक पनि तयार भइसकेको छ। हो, त्यसमा चाहिँ एउटा एकाइ स्थानीय भाषा भनेर राखेका छौँ। त्यसमा चाहिँ यो गोदावरी नगरपालिकामा बोलिने खास गरी मुख्य भाषा नेवार र तामाङ, अनि यहाँ नगरकोटी भाषा र नगरकोटी भनेको पहाडी भाषा र अनि दौनार भाषा पनि बोलिन्छ। हो, ती भाषाका मुख्य शब्दहरू, वाक्यहरू अलिअलि हाम्रो यो समुदायको सबै मानिसहरूले परिचित हुन् भनेर त्यो चाहिँ एउटा एकाइ बनाएर राखिएको छ। त्यो पनि पढाइ हुन्छ। गोदावरी नगरपालिकाको मेयर साहब उहाँ यही विद्यालयमा पढ्नुभएको गजेन्द्र महर्जन, अनि उहाँकै टोल, उहाँकै गाउँ हो यो। त्यो हिसाबले मेयर साहबबाट प्रशस्तै राम्रो सहयोग पाएको छु। पुस्तकालय अनि विज्ञान प्रयोगशाला अनि बाल विकास केन्द्रको प्ले स्टेसनहरू लगायतका सबै कुराहरूमा चाहिँ हामीले सहयोग पाएका छौँ। हरेक वर्ष केही न केही कार्यक्रमहरू परिरहेछ। 3 वर्षभित्र यो विद्यालयलाई यो क्षेत्रको एउटा नमुना विद्यालय बनाउने भन्ने मेरो लक्ष्य थियो र अहिले हामी सबैको संयुक्त प्रयासबाट चाहिँ हामीले नमुना विद्यालय, घोषित नमुना विद्यालय होइन कि हामी यो क्षेत्रको नमुना विद्यालय हुन चाहिँ सफल भएका छौँ र 3 वर्ष पनि हुन हुन आँटेको छ। अहिले हामीले परियोजनामा आधारित सिकाइ, डिजिटल सिकाइ, पोर्टफोलियो, अनि अब यो वर्ष त हामीले अर्को पनि गर्दैछौँ, ग्लोबल सिटिजनसिप पेडागोजी भनेर। हामीले चाहिँ अब हाम्रो विद्यार्थीलाई चाहिँ क्रिटिकल थिङ्किङ भनेर यो समालोचनात्मक सोचाइ गर्न सिकाउनुपर्छ, उनीहरूको सृजनात्मक क्षमताको विकास गर्नुपर्छ भनेर त्यो खालको सिकाइको पनि हामीले सुरु गरेका छौँ। अहिले सर्भिसहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ। यो वर्ष हामी त्यसलाई अभ्यास गर्छौँ र अर्को 82 सालबाट चाहिँ हामीले यसलाई एउटा अभियानकै रूपमा फरक ढङ्गको सिकाइको केन्द्रको रूपमा लैजाने हो कि अब चाहिँ खालि यो पढ्ने र लेख्ने, ज्ञान पाउने, सर्टिफिकेटमा मार्क्स पाउने मात्रै नभएर अब उसले यो विद्यालयबाट एससी पास गरेर अथवा एसएलसी पास गरेर जाँदाखेरि चाहिँ केही न केही सिप पनि लिएर जाओस् अनि यो जुन उसको परिवेश छ त्यहाँ चाहिँ बाँच्न उसलाई सहज होस् भन्ने हिसाबले त्यो खालको वास्तविक सिकाइको अवधारणालाई पनि अगाडि बढाएका छौँ हामी।
गत मिति 2081 माघ 17 गते भव्य रूपमा शुभारम्भ गोदावरी कला तथा साहित्य महोत्सव 2 दिन सञ्चालन भएको थियो। यस महोत्सवको समुद्घाटन गोदावरी नगरपालिकाका नगर प्रमुख गजेन्द्र महर्जनज्यू लगायत दिग्गज व्यक्तित्वहरूको समुपस्थितिमा सम्पन्न भएको थियो। यस नगरभित्रका करिब 50वटा विद्यालयको संलग्नता, विविध साहित्य र साहित्यकारहरूको उपस्थितिका साथै स्वयं नगर प्रमुखज्यूको पनि सहभागिता रहेको थियो। साथै संस्कृति सम्पदा संरक्षणमा कला र साहित्यको भूमिका विषयमा महोत्सव केन्द्रित रह्यो। यसैगरी हरेक वर्ष गोदावरी नगरपालिका शिक्षा शाखाको आयोजनामा सम्पन्न हुने अन्तर्विद्यालय विज्ञान, गणित तथा शैक्षिक सामग्री प्रदर्शनी पनि स्मरण गर्न लायक छ। गोदावरी नगरपालिकाद्वारा सञ्चालित तालिममा शिक्षकहरूको सहभागिता, विद्यालयले गर्ने अतिरिक्त क्रियाकलाप सञ्चालन हरेक शिक्षक र शिक्षिकाको लागि महत्त्वपूर्ण छ। विद्यालयको आरोह अवरोह, विभिन्न समस्या र समाधान, नगरपालिका वा विदेशी दात्री निकायहरूको के कस्ता सहयोग प्राप्त हुने गरेको लगायत विविध पक्ष अँगालेर बजरबाराई माध्यमिक विद्यालयका प्रधानाध्यापक रामेश्वर महर्जनज्यूसँग केही प्रश्न हामीले गरेका थियौँ।
यो नमुना विद्यालयको रूपमा स्वीकृत भएर सञ्चालनमा आइसकेपछि 2070 सालतिर भनौँ न, त्यति बेला करिब करिब 300 जना विद्यार्थी रहेको यो विद्यालयमा हाल हामीले नर्सरीबाट कक्षा 12सम्म 1300 चान्चुन विद्यार्थीहरू अध्ययनरत छन् भने बिबिएसतर्फ पनि यहाँ नै सञ्चालनमा रहेको छ। 200 चान्चुन गरेर 1500 चान्चुन जति विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। यो विद्यार्थी सङ्ख्या बढ्दै गएको हिसाबमा दरबन्दीको कुराहरू पनि बढ्दै जानुपर्ने हो। त्यो हिसाबमा विद्यालय सञ्चालनमा शिक्षकहरूको सङ्ख्या अपुग नै छ। हामीले अहिले 23वटा 10सम्म मात्रै भन्ने हो भने नै 23वटा सेक्सनहरू सञ्चालन गरिरहेछौँ। अनि त्यो अनुसार हामीसँग जम्मा प्राविको 10वटा कोटा, निमाविको 4वटा कोटा, माविको 6वटा कोटा, जम्मा 6 4 10 20वटा कोटा मात्रै हामीसँग छ। र हामीले बाध्य भएर निजी स्रोतमा पनि शिक्षकहरू राखेर सञ्चालन गर्नुपर्ने अवस्था छ। सरकारले त अब 20 जना टिचरको मात्रै दिन्छ भने 9-10 जना शिक्षकहरू हामीले एक्स्ट्रा राखेका छौँ। 10सम्मको मात्रै कुरा गर्दा 11-12को त कुरै नगरौँ, 11-12मा त 27-28 जना अरू टिचरहरू छन् विषयगत रूपमा। त्यो त हामीले आफैले व्यवस्थापन गर्नुपर्नेछ। र 10सम्मै भए तापनि सरकारले विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी उपलब्ध गराइदिनु भएको भए हामीले अझै योभन्दा सहज ढङ्गले विद्यालयलाई सञ्चालन गर्न सक्थ्यौँ। गोदावरी नगरपालिका भवन बनाउनलाई नै हामीले स्कुलको जग्गा पनि केही हामीले प्रदान गरेका छौँ। त्यो अनुसार गोदावरी नगरपालिकाले हामीलाई वर्षमा 10 लाख रुपियाँ दिने भन्ने सम्झौता भएछ हैन। त्यो अनुसार हामीले केही रकम पाइ पनि रहेछौँ। अरू कुनै योजनाहरू आयो भने पनि नगरपालिकाले हामीलाई दिनुहुन्छ मिलाएर। जस्तै यसपालि मात्रै पनि अब काम त सुरु गर्न सकेका छैनौँ। हामीलाई सभा भवनको धेरै ठुलो आवश्यकता छ। त्यो सभा भवन बनाउनलाई नगरपालिकाले केही बजेट व्यवस्था गरेको अवस्था छ। स्कुलले त अब भाषाको ज्ञानभन्दा यहाँ लोकालिटीको हिसाबमा नेवारी भाषा अनि अब पढाइमा सबभन्दा धेरै भाषा चलाउने चाहिँ यहाँ तामाङहरू धेरै छन् भन्ने हो भने यहाँ नेपाली अधिराज्यभरिको हिसाब गर्ने हो भने त्यस्तै 58-60 जिल्लाका विद्यार्थीहरू यहाँ पढ्छन् र सबैको साझा भाषा चाहिँ नेपाली नै हो। हामीले बोलचालको भाषामा नेपाली भाषै युज गर्छौँ र पढाइको क्रममा चाहिँ हामीले यसलाई इङ्ग्लिस मिडियम स्कुल भनेर इङ्ग्लिस भाषालाई फोकस गरिरहेछौँ र यो चाहिँ कम्युनिटीको चाहना पनि त्यस्तै देखेको छ। विदेशी संस्थासँग म यहाँ पढ्दाखेरि मैले यही स्कुलमा पढे हो। यहाँ पढ्दाखेरि एकचोटि जापानिज स्कुलसँग सिस्टर रिलेसन कायम गर्ने भनेर कुराहरू भएको र केही समय हामीले त्यतातिर पहल पनि गरेको। त्यति बेला नेट इन्टरनेटको सेवा सुविधा थिएन। केही समयपछि अब उहाँहरूसँगको सम्पर्क चाहिँ अहिले छैन। अब त्यो प्रयास चाहिँ हामी जारी गरिरहेछौँ, कहाँ छ के छ अब त्यो ठेगानाहरू चाहियो होइन, हरेक कुराहरू हामीले खोजिरहेछौँ। त्यसको साथसाथै अरू कहिलेकाहीँ अरू अरू संस्थाबाट यहाँ पढ्ने विद्यार्थीहरूको लागि केही सहयोगको रूपमा सहयोगहरू आउँछ। जस्तै हामीसँग असल छिमेकी भन्ने संस्था छ, अनि रेस्ट छ। त्यस्तै व्यक्तिगत तौरमा अहिले यहाँ हामीले यहाँभन्दा हामी यहाँ जहाँ बसिरहेछौँ त्यहाँभन्दा अगाडि सुमित्रा वैष्णव त्यो भवन स्मृति भवन भनेर हामीले देखिरहेछौँ। त्यो चाहिँ एकजना व्यक्तिले हाम्रो लागि यो स्कुलको लागि यहाँ भएको क्याम्पसको लागि एकजना व्यक्तिले बनाइदिनु भएको, त्यो पनि आधी अहिले भएको छ, पुरा भएको छैन। तिन तले भवन एकजना व्यक्तिले मात्रै बनाइदिनु भयो भने यहाँ पढ्ने विद्यार्थीहरूको लागि उहाँले वर्षमा 15 लाख रुपियाँ चाहिँ एकदम त्यो फिक्स डिपोजिटमा राखिदिनु भएको छ। त्यसको ब्याजबाट हामी विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छौँ भने क्याम्पसतर्फ पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि अर्को 15 लाख रुपियाँ पनि राखिदिनु भएको छ फिक्स डिपोजिटमा। त्यसको ब्याजबाट हामी त्यो क्याम्पसमा पढ्ने भाइ बहिनीहरूलाई छात्रवृत्तिको रूपमा दिन्छौँ। बेला बेलामा अरू अरू संस्था पनि आउँछन्, तर हामीसँग कन्टिन्यू रूपमा काम गरिराख्नुभएका संस्थाहरू उहाँहरू नै हुनुहुन्छ। गोदावरी नगरपालिकालाई अब सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा समस्याहरूमा नगरपालिकाले साथ सहयोग दिइराख्नु भएको छ।
अन्तमा गोदावरीको इच्छा सम्पूर्ण बालबालिकालाई गुणस्तरीय शिक्षा नारा बोकी अग्रसर गोदावरी नगरपालिका आफ्नो कदम नडगमगाई निरन्तर सक्रिय रूपमा अग्रसर भइरहेको देखिन्छ। भविष्यमा अझ कदम दरिलो तवरले सदैव निरन्तर चाल्न सकोस् भन्ने कामना सहित सम्पूर्ण नगरवासीहरू र दर्शकहरूको भविष्य उत्तम होस् भन्ने हामी कामना गर्दछौँ।